आएर भुन्टी र भूपेन्द्रको डिभोर्स भए तैपनि एकदम राम्रो भइसकेको छ, किनकि आज आएर भुपेन्द्रले पनि आफूले गरेको गल्तीको एहसास भने पक्कै पनि गरेका होलान्। र भुन्टीको डिभोर्स हुनका साथै यता भुन्टी र मास्टरको भने पुनः विवाह भएको छ। यी कुराहरू थाहा पाएर भुपेन्द्रले भुन्टी र उता भद्रलाई भने छुट्याउनुको लागि भनेर उनीहरू विवाह गरेको ठाउँमै पुग्छन्। तर भुन्टीको मुखपात्रबाट यस्तो जवाब आउँछ भनेर उनीहरूले सोचेको पनि थिएनन् होला। जबकि भुपेन्द्र भुन्टीहरू भएकोतर्फ पुग्छन् र भुन्टीलाई विवाह गर्नुबाट रोक लाउँदाखेरि भुन्टीले सिधै मुखमै आएर बोलिदिन्छ कि तपाईँले कुन आधारले मलाई अधिकार जमाउँदै हुनुहुन्छ? जुन अधिकार जमाउनु पर्ने थियो त्यो त तपाईँले पहिला नै गुमाइसक्नुभयो। जबकि हाम्रो सम्बन्ध थियो तब कि तपाईँले मलाई भित्री मनदेखि टुटाउनु भएको थियो र पनि मैले तपाईँलाई धेरै माया गरेर तपाईँ मरितल्ल भएर आफ्नो रगत दिई दिई तपाईँलाई बचाएको थिएँ। सायद आज यही दिन देख्नुको लागि होला भन्दै भुन्टीले पनि मैले तपाईँको घरमा कति धेरै दुःख कष्ट गरेको थिएँ, तपाईँको घरमा खानु नदिँदा पनि मैले भोको पेट रहेर भए पनि त्यो घरलाई मैले सधैँ आफ्नो घर सोचेको थिएँ र तपाईँले बाहिर बाहिर केटी राखेर हिँड्दाखेरि मैले कहिले पनि तपाईँलाई नराम्रो सोच गरेको थिइनँ। जबकि तपाईँले नै मलाई बुझ्नुहुन्न भने त्यो घरको परिवारले मलाई कसरी बुझ्छ? मैले भनेको तपाईँलाई कहिले पनि राम्रो लागेन, किनकि म पढे लेखेको थिइनँ र तपाईँ बाहिर बाहिर केटीहरूसँग मोजमस्ती गरेर हिँड्दाखेरि तपाईँको केही भएन। जबकि म बिराम भएर एउटा बाटो हिँड्ने बटुवाले हेल्प गर्दाखेरि, सहयोग गर्दाखेरि म त्यो केटासँग लागेको म चरित्रहीन आइमाई भयो भन्दै हजुर र हजुरको परिवारले मलाई त्यस्तोसम्म भनेको छ। कुन मुखले आज आएर तपाईँले मलाई अधिकार जमाउनु हुँदैछ, जबकि हाम्रो र हाम्रो सम्बन्ध नै कानुनी रूपमा छुटिसकेको छ र जब कानुनी रूपमा छुटिएपछि म जे गरे पनि मेरो खुसी हो, मेरो जिन्दगीको मेरो खुसी हो भन्दै भुन्टीले भूपेन्द्रलाई यस्तो जवाब दिन्छ कि तपाईँहरूको घरमा मलाई के दिएको थियो? न त माया नै थियो, न त सुख यस आरामै थियो। जबकि मैले जति नै तपाईँलाई राम्रो र तपाईँको फ्यामिलीलाई राम्रो गर्दाखेरि पनि मलाई कहिले पनि राम्रो देखेको थिएनन् भन्दै आज आएर मैले यति धेरै माया गर्ने र मलाई बुझ्ने मैले मान्छे पाएको छु, म उहाँसँग विवाह गरेर खुसी हुन्छु भनेर मलाई लागिसकेको छ। जबकि मैले धेरै दुःख कष्ट गर्दाखेरि पनि र दुःखमा मलाई साथ दिने भनेको तपाईँ थिएन। उहाँ सम्बन्धले केही नभए पनि उहाँले मलाई बाटोमा लडिरहेको बेलामा उठाएर हस्पिटलसम्म पुर्याएको थियो, किनकि म अरूको श्रीमती हो भनेर थाहा पाउँदा पाउँदा पनि ऊ त्यसलाई वास्ता नगरिकन आफ्नो सम्झेर उसले मलाई हेल्प गरेको थियो। जबकि तपाईँले त्यस कुरालाई नै मलाई चरित्रहीन भन्दै नराम्रा नराम्रा शब्दहरू लायो भन्दै भुन्टीका मुखबाट यस्तो जवाब आएर भूपेन्द्रको भने अहिले चाहिँ भुन्टीको जवाब सुन्ने बित्तिकै उसको एकदम बाह्र झट्का लागे जस्तै भइसकेको छ। र अब भने तपाईँ सुखले खुसीले बस्नु र जस्तो गर्नु मन लाग्छ गर्नु, म तपाईँलाई रोकथाम गर्ने छुइनँ भन्दै भुन्टीले भनिन्। र मलाई पनि अबदेखिको कहिले पनि मेरो दाम्पत्य जीवनमा तपाईँहरूले हस्तक्षेप गर्नुहुन्न भन्ने मलाई आशा छ भन्दै भुन्टीले त्यस्ता जवाफहरू दिए। र यता भूपेन्द्र पनि एक दुई दिनको लागि मात्रै ऊ सुध्रिएको जस्तो मात्रै भएको, किनकि उसको पुरानो बानी कहिले पनि जाँदैन। किनकि भुन्टीले भने धेरै भूपेन्द्रलाई चान्स दिइसकेको हुन्छ, अब त अति नै भयो भनेर नै भूपेन्द्रदेखि ऊ टाढा भएका हुन्छन्। तर उसले सम्पत्तिको रूपमा केही पनि नलाने भने पनि भूपेन्द्रकै लागि भए पनि ऊ सम्पत्ति आधी भाग लगाएका हुन्छन्। तर भूपेन्द्रले भने त्यो सम्पत्ति लगेर नजा भन्दै भुन्टीलाई नाना थरी गाली गर्नु थाल्छन् र आफ्नो घर माइतीलाई माग्ने थाङ्ने भन्दै भूपेन्द्रका परिवारले त्यस्तोसम्म भन्छन्। तर भुन्टीले पनि उस्तै जवाब दिए, किनकि उनीहरूले भुन्टीलाई त्यस्तो सोचिरहेछ भने उनीहरूले दिएको सम्पत्ति पनि तिमीहरूले मलाई किन माग्छस्, किन भिख माग्छस् भन्दै भुन्टीले भुपेन्द्रको परिवार र भुपेन्द्रलाई जवाब दिए। यी कुरा सुनेपछि तिनीहरूको त बोल्ती नै बन्द भइसकेको छ। अब भने पक्कै पनि भुन्टीले भने नयाँ जीवनसाथी पाएपछि सायद भुन्टीले अबको दिनमा सधैँ खुसी भएर र त्यो आँखामा आँसु भने भद्रले पक्कै पनि आउन दिँदैनन् होला। हेरौँ भद्रको फ्यामिलीले भुन्टीलाई कतिसम्म माया गर्नेछन्, किनकि भुन्टीले त अब मास्टरसँग विवाह गरेपछि भुन्टीले त उता मास्टरले पनि उसलाई केही कुराहरू सिकाउँछन् र भुन्टीलाई कायम बनाएर उसलाई तिनीहरूको अगाडि उभ्याउनेछन् र तिनीहरू भुन्टीको अगाडि घुँडा टेक्नेछन् र भुन्टीलाई माफ माग्नेछन्, किनकि केही गर्नु सक्दैन भनेको मान्छेले आज आएर प्रगति गरेको देख्दाखेरि सायद तिनीहरूको मन पनि कसो नबदलेला। हवस् त दर्शकवृन्द, अर्को रिभ्यूमा फेरि आउनेछु। बाई।